खड्काको मनै रुवाउने जीवन कथा। दर्शकवृन्द, आजको भिडियोमा हामी कुरा गर्नेछौँ आहाना खड्काको बारेमा। आहानाको पारिवारिक कुरालाई आजको भिडियोमा समेट्नेछौँ। भिडियो अन्तिमसम्म हेरी साथ दिनुहोला। अब लागौँ आजको विषयवस्तुतर्फ। आहाना खड्काको जन्म गुल्मी जिल्लामा 2074 साल भदौ 1 गते बुवा विनोद खड्का र आमा अनिता खड्काको पहिलो सन्तानको रूपमा जन्म भयो। आहानाको जन्मले परिवारमा निकै खुसियाली छायो। त्यो खुसी भने धेरै समयसम्म टिक्न सकेन। आहानाको आमा अनिता खड्काको पहिलादेखि नै अलिकति टाउको दुख्ने समस्या थियो। आहानाको जन्म पश्चात त्यो समस्या झन बढ्दै गयो। आहाना लगभग 1.5 वर्ष जतिकी भइसकेकी थिइन्। आहानाको आमालाई टाउको दुखेर सहनै नसक्ने अवस्थामा हुन्थिन्। चेकअप गराउन हस्पिटल जाँदा हस्पिटल रिपोर्टले माइग्रेसन भएको समस्या देखायो र 3 महिना औषधि सेवन गर्नुपर्ने भयो। 3 महिना औषधिको सेवन गर्दा आहानाको आमालाई सन्चो पनि भयो। औषधि छोडेको 15 दिनपछि फेरि ठुलो झट्का पर्यो। आहानाको परिवारलाई एकाएक हस्पिटल भर्ना गर्नु पर्यो। जब आहानाको आमालाई एम्बुलेन्समा राखेर हस्पिटल पुर्याएका थिए तब सबैले आशा मारिसकेका थिए, अब त बाँच्दैन होला भनेर। यो कुरा थियो 2077 सालतिरको। जब उहाँलाई हस्पिटल पुर्याइयो, उहाँको सिटी स्क्यान र एमआरआई गरियो। त्यो रिपोर्ट अनुसार उहाँलाई ब्रेन हेमरेज भएको देखायो। यसको उपचारको अन्तिम विकल्प नै अपरेसन थियो। परिवारको सहमतिसँगै आहानाको आमा अनिताको अपरेसन पनि गरियो। अपरेसन त सकियो, तर त्यो अपरेसन भने सक्सेस हुन सकेन। अपरेसन गरिसकेपछि न त हिँड्न सक्नुभयो, न त खाना खान सक्नुभयो, न त बोल्न नै जिउँदो लास जस्तै बित्यो त्यसपछिका दिनहरू। आहाना खड्का झन्डै 2-2.5 वर्ष जतिकी थिइन्। त्यतिखेर महिना अनि वर्षहरू बित्दै गए, तर अनिता खड्का हस्पिटल गए। बेडमा मर्न बाँच्नुको जिन्दगीलाई लिएर महिनौ अनि वर्षौँपछि स्वास्थ्यमा केही सुधार आउन थाल्यो। परिवारलाई पनि आशा पलायो, बाँच्छ कि भनेर। आज ठिक होला भोलि ठिक होला भन्दा भन्दै हस्पिटलकै शय्यामा 3 वर्ष कटाइन् अनिताले। स्वास्थ्यमा सुधार त आयो, तर पनि अरूकै सहारामा बाँच्नुपर्ने, न त उड्न सक्ने, न त हिँड्न सक्ने, न त बोल्न नै सक्ने। प्रयास पनि नगरेको होइन अनिताले, तर उहाँको भोइस भने बाहिर आउनै सक्दैन। तर स्पष्ट रूपमा बोल्न भने अझै केही समय लाग्ने जस्तो देखिन्थ्यो। दर्शकवृन्द, पछिल्लो समयमा उहाँलाई हस्पिटलबाट डिस्चार्ज गरिसकेको छ। अब घरमै राख्नु, 6 महिनापछि फेरि हस्पिटल ल्याउनु होला भन्दै डाक्टरकै सल्लाह अनुसार उहाँलाई घरमै राखिएको छ। कति समय लाग्ला त उहाँलाई सन्चो हुनु, फेरि पुरानै अवस्थामा फर्किन, यो कुराको चासो पक्कै पनि हामीलाई छ होला। न त डाक्टरले पनि भन्न सकेका छन्, न त अनुमानकै भरमा भन्न सकिन्छ। जे होस्, सबैको माया आशीर्वाद रहिरहने हो भने एक दिन उहाँलाई पक्कै पनि सन्चो हुनेछ। आहाना खड्काका बुवा विनोद खड्का केही दिन अगाडि इन्टरभ्यूमा भन्नुभएको थियो, अहिले उहाँलाई अलिकति सन्चो भएको छ, अहिले घरमै रेस्ट गरिराख्नु भएको छ। पहिलाको भन्दा अहिले धेरै स्वास्थ्यमा सुधार आएको छ भन्ने कुराहरू विनोद खड्काले गरिरहेका थिए। हाम्रो तर्फबाट पनि शीघ्र स्वास्थ्य लाभको कामना। अब केही कुरा आहानाको पनि जोडिहालौँ। आहानाको अभिनय पक्कै पनि हामीले देख्दै आइरहेका छौँ, तर रियलमा भने आहाना त्योभन्दा पनि अब्बल छिन्। आमाको स्याहार सुसारमा निकै ध्यान दिन्छन्, आमालाई समेत सम्झाउने गर्छिन्। आहानाले त्यो सबै देख्दा हामीलाई लाग्छ कसरी यति सानो मान्छेले यति केयर गरेको होला भनेर। आहानाको दुःख त एकातिर छँदैछ, तर पनि आहाना लाखौँ करोडौँ दर्शकहरूलाई हँसाइरहेकी छिन्, रुवाइरहेकी छिन्। आहाना आफ्नो मम्मीको पनि ख्याल गरिरहेकी हुन्छन्, उता अभिनय पनि गरिरहेकी हुन्छन्, साथै स्कुल पनि पढिरहेकी हुन्छन्। कान्छी सिरियल मार्फत आहानालाई अझै पनि सफलता मिल्दै जाओस्, हाम्रो पनि शुभकामना। दर्शकवृन्द, यही नै थियो आहानाको पारिवारिक दुःखको कथा। आजको भिडियो यति नै। तपाईहरुलाई भिडियो के कस्तो लाग्यो तल कमेन्ट राखिदिनु होला। हवस् त नमस्ते, फेरि अर्को भिडियोमा भेटौँला।